सिस्टम देखियो भने थोपा सिँचाइसँग मल पठाउने सिस्टम देखियो होइन, त्यहाँ मोटर थियो पानी पठाउनलाई होइन, त्यही मोटर नै यो अन्डरग्राउन्ड पाइपबाट चाहिँ यो बारीमा आएको छ, यो बारीमा आएको छ। हामीसँग भएको 16-17 बिघै बारीमा त्यही पाइप जान्छ। अनि हरेक बारीको लागि यहाँ भल्भ हुन्छ, म्यानुअल हातले खोल्ने भल्भ देखाएको थियो होइन। हो, अब अरू सबैको बन्द गरेर एक दुईवटा मात्रै खोल्ने भने चाहिँ मस्त पानी प्रेसर मेन्टेन भएर सिँचाइलाई सबैभन्दा सजिलो हुन्छ त्यसले चाहिँ।
अब सर एउटा कुरा सोधौँ, यो बोट यति राम्रो छ, यो चाहिँ ओइल आयो नि त, यहाँभित्र के भयो होला है?
रोग लाग्यो,
माटोमै रोग लाग्यो कि बोटमै?
डडुवा लाग्यो।
डडुवा?
हजुर, ऊ त्यहीँ देख्नु
डरेको
यो तिनवटा चाहिँ अहिले सर्वश्रेष्ठ।
यो कुन जातको गोलभेडा हो?
हजुर, सर्वश्रेष्ठको यो तिनवटा चाहिँ ट्रायलको लागि हो। यो शिव, यो कुशल, यो SS10, तिनवटा जात छन् यसमा। यो ट्रायल हो, कस्तो हुन्छ भनेर हेर्न खोजे मात्र योपालि। अनि यो बाहेकको अरू सबै टमाटर हाम्रो सिर्जना हो। अनि सिर्जना लगाइराख्नु भएको भए के छ यसको ढाँचा दिने सिस्टम के गर्नु भएको, कटिङ सटिङ गर्नुहुन्छ होला होइन?
हजुर हजुर।
कसरी कटिङ गर्नुहुन्छ?
ल यहाँ चाहिँ
होइन, हामीले गर्छौँ, दुईटा दुईटा लिएर जान्छौँ। हामीले दुईटाकै हामीले सुरुमा ट्रेनिङ लिएर गऱ्यो, दुईटा हाँगा लिएर जानु भनेको छ होइन। एउटा रोपेपछि दुईटालाई मात्रै प्राथमिकता।
ल यहाँ चाहिँ
ओके, यस्तो हो, टमाटर दुई थरी हुन्छ, एउटा डिटर्मिनेट भन्ने हुन्छ, एउटा इन्डिटर्मिनेट। एउटाको वृद्धि विकास सर्टेन हाइट पुगिसकेपछि रोकिन्छ, जस्तै यसको हाइट यही नै हो, योभन्दा बढी जाँदैन, अनि अर्को सिर्जना छ, सिर्जनाको हाइट चाहिँ जति मल पानी दिन सक्नुहुन्छ यसले नै धान्दैन, अझै मोटो बाँस राखेर अझै माथि बढाउन नै सकिन्छ सिर्जनालाई।
त्यो माथि जाँदैन। त्यति माथि माथि जान्छ।
हजुर,
यो सिर्जना
त्यसको लागि अब यसको जातलाई त कटिङ खासै चाहिँदैन, सिर्जनालाई चाहिँ कटिङ अनिवार्य हुन्छ। अनि यसमा चाहिँ कटिङ कसरी गर्ने भन्दा यसमा वाइ चिन्ह पर्छ। जहाँ पनि तपाईँको फुल हुन्छ, फुलको ठ्याक्कै तल मोटो हाँगा हुन्छ। सबैभन्दा सजिलो याद गर्ने तरिका, जहाँ पनि फुल हुन्छ फुलको ठ्याक्कै तल मोटो हाँगा हुन्छ, त्यो बाहेकको अरू हाँगा फाल्नुपर्छ, मोटो हाँगा मात्रै राख्नुपर्छ। हेरौँ है, यो फुल एक जमानामा यो फुल थियो नि त, यो फुल थियो, फुलको तल मोटो हाँगा थियो, यो हाँगा राखियो, यो हाँगा राखियो, दुईवटा हाँगा भयो, अरू हाँगा फालियो।
त्यो हेर्नु न,
यहाँबाट नि हाँगा आएको थियो, यहाँबाट नि हाँगा आएको थियो, यहाँबाट नि हाँगा आएको थियो, सबैबाट हाँगा आउँछ, हरेक पातको बेसबाट हाँगा आउँछ। तर हामीले एउटा फुलको तलको मात्रै मोटो हाँगा राख्यौँ, त्यसपछि अर्को फुल आयो, फुलको तलको मोटो हाँगा राख्यौँ, अरू हाँगा फालिदियौँ। यी जस्तै यहाँ हाँगा थियो फालिदियौँ होइन, यहाँ पनि फुल यो फुल थियो, फुलको तलको मोटो हाँगा राख्यौँ, अरू हाँगा फाल्न पर्ने फालेन, यो फाल्न पर्ने, जहाँ पनि त्यही हो सिस्टम। फुलको तल हजुर, वाइ सेपको कटिङ भन्छ यसलाई, वाइ सेपमा कटिङ।
आकारमा।
मोटो हाँगा सानोतिनो सबै
फुलको तलको
खुल्लामा यो प्रविधि हो।
हेर्न यहाँ गल्ती गर्नुभएछ है, फुलको तलको मोटो हाँगा काट्न हुन्थेन,
त्यो काट्नु
हेर्न सकिँदैन कहिले काहीँ।
कतिवटा
यो सारेको हामीले
कार्तिकतिर
भदौतिर होला,
कार्तिकमा हो, भदौमा होइन,
भदौमा होइन,
कार्तिकमै हो।
कार्तिक, मङ्सिर, पुस, माघ, फागुन, 5 महिना।
असोज र कार्तिकमा छ हाम्रो म्याक्सिमम रोपेको चाहिँ।
कार्तिकमै सारे होला।
के जातको सर?
सिर्जना हेरेको म त होइन होला नै, ओपनमै सिर्जना हान्नु लागेको छ।
होइन, ओपनमा हुन्छ तर हुस्सी नलागे, तुसारो नपर्ने ठाउँ त भइहाल्छ, तराईमा त हुन्छ नि त, तराईमा हुन्छ।
कार्तिक पारे नि त।
डडुवा हो यो।
काठमाडौँमा ऊ आउँछ पानी, अहिले पानी सानी आउँदैन, खुल्लामा लाउने हो क्या तराईमा?
होइन, डडुवा हो यो, रोकिसकेको डडुवा हो।
रोकिसक्यो अब के, अब गर्मी आइसक्यो, अब चिसोले बिगारे हो त्यसलाई।
के गर्नुहुन्छ तपाईँहरूले डडुवा आयो भने?
त्यही त नि सर, म त हजुरलाई ट्रिटमेन्टको लागि नै सोधिरहेको।
त्यो पात निकाल्ने, अब औषधिहरू
फङ्गिसाइड दिने।
पहिला सुरुमा अब नर्मलै युज गरिन्छ होइन।
हजुर, होइन तपाईँको यसमा चाहिँ किरा पनि छ,
किरा छ,
लाई छ।
अब एउटाले भएन भन्यो त्यो बोट लगाऊ, अर्को दिन्छ, अर्को ल्यायो।
डडुवा मात्र होइन नि त, अर्को आइसक्यो।
लाई खै देखाउँदै त
यो गोलभेडा
लाई चाहिँ
त पाउँदैन।
अब गर्मी सुरु भयो, अब किरा आउँछन्, अब लिफ माइनर नै आउँछ, त्यो पातमा लेख्नेवाला किरा नै आउँछ।
टुटो आउँछ,
जाडोमा त्यस्तो धेरै समस्या हुँदैन, जाडोमा इन्सेक्टिसाइड हाल्दैन हामीले, फङ्गिसाइड मात्रै हाल्छौँ। गर्मी सुरु भयो, अब इन्सेक्टिसाइड हाल्छौँ, अब फङ्गिसाइड पर्दैन।
फङ्गिसाइड पर्दैन।
मल्चिङ चाहिँ तपाईँको
किनभने डडुवा भनेको चाहिँ डडुवाको 14देखि 25 डिग्री सेन्टिग्रेड मात्रै त्यसको ग्रोइङ टेम्परेचर, अहिले 30 डिग्री पुगिसक्यो।
ए, त्यो भएर
आफै सप्रेस हुन्छ, डडुवाको अब समस्या नै 14देखि 25।
14देखि कति भयो? 24?
झरी पऱ्यो, पानी पऱ्यो भने चाहिँ
अब लाग्दैन, अब लाग्दैन यसलाई त पानी। अब यो बोट छिपिसक्यो।
कुनै पनि रोगको लागि, डडुवा मात्रै होइन, कुनै पनि रोगको लागि हो, प्रिभेन्सन त सबैभन्दा राम्रोसँग त्यो उ दिनु पर्यो, झार आउनु दिनु भएन, अनि ढाँचा जस्तो ढाँचामा लग्नु पर्ने हो त्यो ढाँचामा लग्नु पर्यो।
पहिला प्रिभेन्सन एकचोटि।
तपाईँले के कल्चरल प्र्याक्टिस भन्छ, म त ठ्याक्कै नेपाली ठ्याक्कै
सांस्कृतिक अभ्यास
जुन गरिन्छ नि, ढाँचा दिने अथवा फाटकाट जे गर्नुपर्ने हो त्यो सबै गर्नु पर्यो। सँगैसँगै प्रोटेक्टिभ ढुसीनाशक भन्छ हामीले, मेनको चाहिँ डाइथेन M45 भन्नु होइन, कसै साइथेन M45 भन्ने पनि पाउँछ, क्रिस्टल M45 भन्ने पनि पाउँछ, धेरै नाम हुन्छन्। त्यसको नाम हो मेन्कोजेब भन्ने नाम हो त्यसको चाहिँ।
जेनेरिक नेम चाहिँ मेन्कोजेब मेन्कोजेब।
हो, मेन्कोजेब। हजुर। यसले चाहिँ सकेसम्म आउन दिँदैन, त्यही भएर यसलाई प्रोटेक्टिभ भन्छौँ। यो छरिराख्नुपर्छ एक एक हप्तामा, ढुसी लाग्छ, ढुसी लागेको बेला एक एक हप्तामा छरिराख्नुपर्छ। तर के हुन्छ कहिलेकाहीँ अब प्याथोजन आयो, रोग लगाउने ढुसी, यो डडुवा लगाउने रोग आयो होइन, रोग आइसकेपछि फेरि यसले रोक्दैन। त्यसका लागि चाहिँ हामीले अहिलेसम्म यहाँ फेस गरेको सबभन्दा राम्रो डाइमेथोमर्फ भनेर पाउँछ, रसायन नाम डाइमेथोमर्फ भन्ने। त्यो पनि धेरै बेच्ने नामहरू धेरै हुन्छन्, बेच्ने नाम मैले
मलाई जेनेरिक भन्नु त।
डाइमेथोमर्फ।
डाई अनि MUTHO MUTHO
MORPH
हामीहरू पनि म्याक्सिमम् त्यही
त्यति धेरै त्यो महँगो छ,
महँगो त महँगो,
त्यो महँगो छ क्या, त पछि गर्ने हो उहाँले भने पछि आयो लाग्यो।
होइन, पछि ब्लाइटहरू आउँछ नि, ढ्याप्प ढ्याप्प देखिन्छ नि।
अर्को अझ त्योभन्दा बाजे छ एउटा महँगो छ किङ्स केयर भन्ने, त्यसको नाम एजोस्ट्रोबिन प्लस क्लोस्ट्रोबिन, एजोस्ट्रोबिन प्लस अर्को एउटा के मिसिएको, विदिन 15 सेकेन्डमा भ्याइदिन्छ त्यसले। जुन 40वटा 45वटा बढी ढुसीलाई खाइदिन्छ विदिन 15 सेकेन्डमा। अहिले नयाँ आयो।
एउटा नेचुरल मेथडमा चाहिँ त्यो खरानी
कस्ट महँगो भयो नि।
त्यो चाहिँ अन्तिम
अब त्यो अब अन्तिम विकल्प अनि ठुलोमा गरेपछि त नहाल्नु सुकै पाइँदैन नि, होइन?
त्यो नआएसम्म यो ठिक छ त अहिलेसम्म।
ठिक छ।
थोरै गर्दा आफूले गर्ने ठाउँ त्यो प्रयोग गर्न नि मिल्यो, अब आफू व्यवसाय गर्ने
ती पनि प्रोटेक्टिभै हुन्, प्रिभेन्टिभै हुन्।
हस् ल सर, अब कहाँ जाने?
अब हामी।